जब सिरसिरे चञ्चल हावाले मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। लेडिजहरूसँग चाहिँ अलिकति डाइरेक्ट बोल्न चाहिँ अलिकति लाज लाग्छ मलाई चाहिँ, अलिकति के बोलौँ के बोलौँ जस्तो हुन्छ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी। हे ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु र विशेष कुराकानी हुनेछ। आज हिजो आज निकै भाइरल बनेको छ एकजना व्यक्ति। त्यो व्यक्ति सामाजिक सञ्जालबाट भाइरल बन्दै अहिले स्टुडियोसम्म आइपुगेको छ र स्टुडियोमा एकदमै राम्रो गीत गाउने क्षमता भएका व्यक्ति हुनुहुन्छ उहाँ र उमेर सानै भए पनि आफ्नो आवाजको उचाइ निकै माथि पुर्याउन सफल रहनु भएको छ। सुनिल सिडाल, स्थायी घर चितवन र अहिले पछिल्लो समय निकै चर्चित नाम, जुन नाम चाहिँ फेसबुकबाट भाइरल हुँदै यहाँसम्म आइपुगेको छ। अब निरन्तर रूपमा नेपाली गीत सङ्गीत क्षेत्रमै लागिपर्ने एउटा अठोटका साथ उहाँ अगाडि आउनु भएको छ। तपाईँलाई स्वागत छ।
हजुर दाइ, हजुरलाई पनि स्वागत छ
सन्चै हुनुहुन्छ?
एकदम। अनि हजुर,
म सन्चै छु अनि भाइसँग इन्टरभ्यू गर्न पाइरहेको छु।
यो पनि मेरो गर्वको कुरा, मेरो खुसीको कुरा, मेरो भाग्यको कुरा हजुरहरूसँग इन्टरभ्यू लिन पाइरहेको छु मैले पनि।
यो सुरुवाती दिनहरू कसरी के भन्दा पनि अब अहिले त चर्चित बनेको गीतहरूबाटै होइन, हामी ब्याक टु ब्याक हामी धेरै गीत सुन्नेछौँ। आज सुनिलको आवाज जो हाम्रो दर्शकहरूसम्म पुग्नेछ र भोलिका दिनमा कर्णप्रिय बन्दै नेपाली जनमासमा प्रिय आवाज बन्नेछ। यो आवाज हामी ब्याक टु ब्याक सुन्नेछौँ है त।
हजुर हजुर, सङ सुनाउने हजुरहरूलाई। मैले चाहिँ सुरुमा फेसबुकमा हालेको गीत आयो तिम्रो याद आयो भन्ने सँगै सुनाउँछु है त। जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिलो मुना पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। धन्यवाद।
सुनिललाई म धेरै कुरा सोध्दिनँ। चितवन घर होइन, आफ्नो बाध्यता होइन, परिस्थितिलाई जुझ्दै अगाडि बढिराख्नु भएको छ, आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्न सकिराख्नु भएको छैन। अब बिस्तारै सुनिल अगाडि आउँदै गएपछि ती कुराहरू सबै समाधान हुन्छन्, यो अपेक्षा राखेका छौँ होइन। अब तपाईँलाई म ब्याक टु ब्याक सोध्छु, शिव परियार, प्रमोद खरेल होइन, अहिलेको चर्चित नाम दिपक लिम्बूको गाइसक्नुभयो, शिव परियार, प्रमोद खरेल, राजपाल राई होइन, जगदीश समाल लगायतका हाम्रा जो साङ्गीतिक धरोहरहरू हुनुहुन्छ उहाँहरूका गीतहरू तपाईँलाई म ब्याक टु ब्याक सुनाउन लाउँछु है त। अब ब्याक टु ब्याक सुनाउनुपर्छ तपाईँले।
अब सङहरू अब त्यति धेरै त म अब जुन सङले मेरो मन छुन्छ ती सङहरू सुन्ने गर्दछु।
जे शिव परियारको एउटा, प्रमोद खरेलको एउटा होइन।
अब हजुर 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 प्रयास गर्नेछु, सम्पूर्ण दाईहरूको गीत म गाउने प्रयास गर्नेछु अवश्य नै।
हजुर,
मान्छेले मान्छेलाई किन्ने भन्ने सङ छ एउटा लज्जा फिल्मको, त्यो सङ शिव परियार दाजुले नै गीत गाउनु भएको
ए अँ हो, त्यही हो, त्यो गीत गाउनु न, सबैमा एउटै गीत त होइन।
हस् हस् हस्। मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने, कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने, कस्तो जमाना आयो। धन्यवाद।
परिवारमा को को हुनुहुन्छ अनि तपाईँलाई परिवारमा के भन्नुहुन्छ, यो क्षेत्रमा लागि पर्नु भएको छ होइन, के भनिराख्नु भएको छ?
हाम्रो फ्यामिली चाहिँ अहिले चाहिँ परिवारमा चाहिँ बुवा हुनुहुन्न, बुवा बित्नु भएको 3 वर्ष भयो। अहिले मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाइ अहिले विदेश हुनुहुन्छ। अनि त्यसपछि नानीको बिहे भइसक्यो, अनि म चाहिँ कान्छा छोरा। त्योभन्दा अगाडि नै हाम्रो नानी भन्नाले मेरो दिदी, म चाहिँ कान्छा छोरा।
नानी भन्नाले
हाम्रो फ्यामिलीमा चाहिँ सबैले गाउनुहुन्छ, सङ्गीतलाई नै सबै हाम्रो फ्यामिलीले नै साह्रै नै माया गर्नुहुन्छ। बुवाले नै गीत गाउनुहुन्थ्यो, अहिले मम्मीले पनि गाउनुहुन्छ, दाइले पनि गीत गाउनुहुन्छ, भाउजूले पनि गाउनुहुन्छ। नानीले चाहिँ अलिकति त्यति धेरै इन्ट्रेस्ट गर्दिनँ। त्यसले चाहिँ साङ्गीतिक यात्राको लागि, सङ्गीतको लागि चाहिँ मेरो फ्यामिलीबाट चाहिँ सधैँ नै मलाई पोजिटिभली रूपमा नै सपोर्टिङ भइरहेको छ अहिलेसम्म चाहिँ।
अब सँगैको साथीभाइहरू जुन स्कुलमा पढ्नुभयो, जुन कलेजमा पढ्नुभयो, सँगैको साथीभाइहरू हुनुहुन्छ, इष्टमित्रहरू जो प्रिय व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको, तपाईँलाई उत्प्रेरणा दिइराख्नु भएको छ, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ एज अ सहयोगको हिसाबले होइन, तपाईँ अगाडि बढ्ने हिसाबले होइन, धेरै कुरा हुन्छ नि त्यसमा, सहयोग बोलीको कुरा होइन, के के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई?
सम्पूर्ण मेरो साथीहरूले अनि मेरो इष्टमित्रहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू तथा मेरो सम्पूर्ण दर्शकहरूले चाहिँ अहिलेसम्म चाहिँ मलाई डराउनु पर्दैन, हामी सपोर्ट गर्नेछौँ, हजुरलाई सपोर्ट गर्छु म पनि, हामी पनि सपोर्ट गर्नेछौँ, केही डराउनु पर्दैन, ढुक्क भएर गीत गाउने, ढुक्क भएर गीत गाउने सबैको अगाडि, केही डराउनु पर्दैन, चिन्ता नगर्ने, केही परिआयो भने हामी छौँ, हामीले गर्छौँ भनेर भन्नुहुन्छ सबैजनाले, इष्टमित्र दाजुभाइहरूले पनि।
उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला होइन, कसैलाई माया दिनुभएको छ त्यस्तो साह्रो?
अहिलेसम्म त्यति साह्रो लभ स्टोरीमा चाहिँ म परेको छैन। सानैबाट अलिकति घरबाट पनि म त्यति साह्रो हिँड्दिनँ, अरू धेरैसँग झ्याम्मिन्न। मैले चाहिँ
यो कला भन्ने त धेरैसँग झुम्ने अनि के अरे धेरैलाई झुमाउने होइन, धेरैसँग सङ्गत गर्ने होइन, धेरै चिनजान परिचय भइसकेपछि मात्र अगाडि बढ्ने छ। तपाईँ त म त झुम्दिनँ, कसैसँग बोल्दिनँ भनिराख्नु भएको छ त।
त्यस्तो भन्दा नि म चाहिँ प्रायः अलिकति सानोमा चाहिँ पहिला चाहिँ म स्कुलको लाइफमा चाहिँ सरहरूले पनि भन्नुहुन्थ्यो, सुनिल तिमीलाई बोल्न मन लाग्दैन, म बेन्चीबाट पनि उठ्थिनँ। 9 बजीदेखि 4 बजीसम्म बेन्चीमा थचक्क बसिरहन्थेँ। म बढी चाहिँ मेरो पढाइलाई चाहिँ, मेरो स्टडीलाई चाहिँ बढी मैले प्राइभेट दिने गर्दथेँ, बढी प्राइभेसी दिने गर्दथेँ। पछि कलेज लेभलमा आएपछि साथीहरू बनियो। त्यति धेरै चाहिँ अहिलेसम्म केटीहरूसँग क्लोज भएर चाहिँ मायाजालमा परेर चाहिँ हिँडेको छुइनँ अहिलेसम्म।
लजावती फुल जस्तै लजाउने सुनिल,
अलिकति लाज लाग्छ भनौँ न,
अलि छोरी मान्छेहरू लजाउँछन् भने त्यहाँ सुनिल लजाइरहेको थिएँ।
होइन। अब अलिकति लेडिसहरूसँग चाहिँ अलिकति डाइरेक्ट बोल्न चाहिँ अलिकति लाज लाग्छ मलाई चाहिँ, अलिकति के बोलौँ के बोलौँ जस्तो हुन्छ अलिकति। अब बोल्न आयो अब ठिकै छ, पहिला आफू चाहिँ पहिला बोल्ने चलन चाहिँ छैन मेरो, अलिकति लाजले अब बोले अब बोल्छु म पनि, अब त्यही हो अहिले चाहिँ।
अब राजपाल राईको गीत सुनौँ एउटा।
राजेश पाल राई दादाको गीत चाहिँ आँसु झार्न दिन्न कहिले भन्ने सङ सुनाइदिन्छु है त म हजुरहरूलाई। आँसु झार्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 बाबा नाइ नभन्नुला, तिमी नाइ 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 नभन्नुला।
अहिले काठमाडौँमा गीत रेकर्डको क्रममा आउनु भएको छ, अब कतिवटा गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले हाल चाहिँ कर्ण सन्ज्याल दाजुको शब्द सङ्गीतमा मैले एउटा मेरो सपना भन्ने सङ रेकर्ड गरिसकेको छु, कम्प्लिट भइसकेको छ। अब भिडियो क्लिप भिडियो गर्नु आउँदैछ।
विथ भिडियोसँग होइन, अब आउँदैछ विथ भिडियो, ढिलो आउँदैछ तर एकदमै पर्फेक्ट आउँदैछ हो सुनिल।
अब पर्फेक्ट भन्दाखेरि पनि आशा छ अहिलेसम्म सम्पूर्ण दर्शकहरूले यति धेरै माया र सपोर्टको कारणले नै म अहिलेसम्म यहाँसम्म आइपुग्न सफल रहेको छु। आशा छ मेरो पहिलो गीतलाई सम्पूर्ण दर्शकहरूले अहिले जसरी माया गर्नुभएको छ मेरो सङलाई पनि त्यसरी नै माया गर्नुहुन्छ होला भनेर।
त्यसपछि ब्याक टु ब्याक गीतहरू रेकर्डिङ छ, भ्याइ नभ्याइ छ सुनिललाई।
हजुर, त्यसपछि गाई नभई छ भन्दाखेरि पनि दाजुको सङपछि दिल्ली चन्द दाजुको सङ छ। अनि मलाई एकदम आफ्नै भाइ जसरी माया गर्नुहुने, मलाई पहिल्यैदेखि नै सहयोग गरेर आउनुभएको डेनी, मेरो डेनी दाजुले को गीत पनि छ, उहाँको गीत पनि म अवश्य नै गर्नेछु। त्यसपछि भाग्य दाजुसँगको सङ पनि छ, कभर सङ गर्नु छ भाग्य नेपाली दाजुसँगको। त्यसपछि अब यताउता के के हुन्छ अब हेरौँ, हेर्दै जाऊँ अब कता कताबाट अफरहरू के के आउँछ।
यो तपाईँको नयाँ गीत पनि सुन्नु न त एकताल। तपाईँले नयाँ गीत गर्दै हुनुहुन्छ मिडिया सामु चाहिँ अब यो पहिलोचोटि होइन गर्दै हुनुहुन्छ यो गीत भनेर तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गर्दा कस्तो भयो त अब पहिलो गीत चाहिँ सुनिलको भनेर चाहना राख्ने दर्शकहरूको लागि?
गीतको शीर्षक चाहिँ हामीले मेरो सपना भनी राखेका छौँ। हजुरहरूलाई म थोरै सुनाइदिन्छु है। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी।
अरू टाढा गए पनि नगए पनि होइन, सुनिल चाहिँ साङ्गीतिक क्षेत्रबाट टाढा नहुनुहोस्, हाम्रो शुभकामना तपाईँलाई। तपाईँ चितवनको बासिन्दा है, त्यतातिर भाका लोक भाकाहरू धेरै नै गुनगुनाउने गरिन्छ होइन? हामी भाका पनि सुन्छौँ, सँगसँगै हामी बिदा पनि माग्छौँ। कति उमेरको? हामी एउटा भाका पनि सुन्छौँ, सँगसँगै हामी बिदा पनि माग्छौँ होइन? एउटा भाका सुन्नु न त, लोक गीत जुन तपाईँलाई मनपर्छ होइन, त्यतातिरको भाकामध्ये एउटा।
लोकगीतमा चाहिँ त्यो ससुरालो गइरहन्थ्यो दिनका दिन भन्ने गीत थोरै सुनाइदिन्छु हजुरहरूलाई चाहिँ। हे ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। धन्यवाद।
आगामी दिनमा सुनिलका राम्रा राम्रा गीतहरू देख्नेछौँ। सँगै हामीले सङ्गीतको कुरा पनि गर्न बिर्स्यौँ कि जस्तो लाग्यो होइन, सङ्गीत पनि सिक्दै हुनुहुन्छ। साङ्गीतिक जीवनको यो सिकाइको अनुभव पनि एकदमै अगाडि बढेर जाओस् होइन, भोलि तपाईँ कसैको प्रेरणाको स्रोत बन्न सफल रहनुहोस्। बिस्तारै भोलि गएर अरू तपाईँ जस्तै प्रतिभा भएका व्यक्तित्वहरूलाई सहयोग गर्न पनि सक्नुहोस्। शुभकामना तपाईँलाई। आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाजु। हस्।